सरप्लस बिजुली अब उनीहरूले खेर जाने भन्ने भाष्य बनाएको छ। त्यो चाहिँ भारतलाई निर्यात गरेर गत 5 महिनामा, यो वर्षको 5 महिनामा 13 अर्ब 4 करोड डलर उनीहरूले कमाएछ भारत र बङ्गलादेशलाई बेचेर। कुनै पनि हदसम्म स्टक मार्केट चाहिँ त्यो स्टक मार्केटमा त्यो सेयरको भ्याल्यु त्यो कम्पनीको फन्डामेन्टल्स रिफ्लेक्ट गर्नुपर्छ।
एक्ज्याक्टली, ट्रु।
नेपालको कुनै पनि सेयर फन्डामेन्टल रिफ्लेक्ट गर्दैन। हाउसिङ प्लटहरू बिक्री हुँदैन, जग्गाको भाउ तपाईँको आनाको 90-95 लाख पुग्यो, अहिले 75मा झरिराखेको छ।
हो।
र मलाई आशंका के छ, अझ झर्छ, किनभने धेरैवटा ब्याङ्कको नन पर्फर्मिङ लोन बढाएको छ।
हामीहरूको जुन स्टेटमा छ यो त 3-4 वर्ष 4-5 वर्ष भइसक्यो, बेटर हुन्छ बेटर हुन्छ भन्दाखेरि झन् वर्स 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 भएको देख्छु र अहिले बेटर हुने म झन् पोसिबिलिटी नै देख्दिनँ यो पोइन्टमा चाहिँ।
म उनीहरूसँगै घुमेको छु, यो रत्न पार्कमा म उनीहरूसँगै बसेको छु। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि उनीहरूलाई आएर पिट्या छ। भनौँ न, अब एनएकै कुरा गर्दाखेरि एनएमा तपाईँको मन्त्रीले एनएभित्र आफ्नो अफिस खोल्न गयो, तपाईँले सुन्नुभयो होला। हस्तक्षेपको चरम उदाहरण हो नि।
Okay Ratnaji, once again welcome to the podcast.
धन्यवाद।
आजको हामीले टपिक अफ कन्भर्सेसन भनेको बिटकोइनलाई कसरी माइन गर्न सकिन्छ या एनर्जी कसरी युज गर्न सकिन्छ भन्ने टपिकमा कुरा गर्दैछौँ। जुन
खेर जाने बिजुली कसरी सदुपयोग गरेर देशलाई फाइदा पुर्याउने।
हो, र यो पहिला पनि एकचोटि कन्भर्सेसनमा आएको थियो विथ गभर्मेन्ट एन्टिटिज, तर त्यो खासै कहीँ पनि केही पनि भएन, अगाडि बढेन, किनभने लजिकल पनि it made sense त्यतिखेर संसारभरि माइन गरिरहेको छ। एउटा इन्डिभिजुअल लेभललाई ट्रेड गर्न दिने नदिने अर्कै कुरा हो, तर माइन गर्नु भनेको त it's completely different thing. र डिफ्रेन्ट कन्ट्रिजहरूमा आफ्नो एनर्जी रिसोर्सेस नहुँदा नहुँदा कोल युज गरेर के युज गरेर के युज गरेर भए पनि माइन गरेर चाहिँ, किनभने त्यसको आउटपुट या भ्याल्यु एकदमै हाई हुन्छ र मेटेरियलभन्दा। हाम्रो केसमा कस्तो भयो भने चाहिँ हाम्रोमा त यत्तिकै हाइड्रो पावर वेस्टमा गइरहेको, जुन पोटेन्सियल वेस्टमा गइरहेछ त्यो त यत्तिकै खेर फ्याँकिरहेको जुन अमाउन्ट छ त्यसलाई युटिलाइज गर्न सक्यो र माइन गर्न सक्यो भने अब न मल्टिपल फ्याक्टर्सहरू होला, त्यो सोचे जस्तो सजिलो नहोला भने त त्यसले त सिग्निफिकेन्ट अमाउन्टमा चाहिँ हामीले प्रड्युस गर्न सक्छौँ भ्याल्यु। हामीसँग केही डेटा छ कतिसम्म हामीले प्रड्युस गर्न सक्छौँ होला यो गएको जुन वेस्ट गइरहेको छ त्यो एनर्जीलाई युटिलाइज गर्ने हो भने?
अब प्राविधिक हिसाबमा वेस्ट चाहिँ नभनौँ, अब सरप्लस बिजुली अब उनीहरूले खेर जाने भन्ने भाष्य बनाएको छ।
सरप्लस।
त्यो चाहिँ भारतलाई निर्यात गरेर गत 5 महिनामा, यो वर्षको 5 महिनामा 13 अर्ब 4 करोड डलर उनीहरूले कमाएछ भारत र बङ्गलादेशलाई बेचेर। कमायो भने त्यति रकम देशभित्रियो, त्यहाँ नाफा कति रह्यो त्यो छुट्टै कुरा, त्यहाँ नजाउँ। त्यो भनेको 1 अर्ब 76 करोड युनिट रहेछ।
ओके।
एक युनिटको 7 रुपियाँ 39 पैसा औसत दर एभरेज रेटमा गरेर रहेछ। अनि अब त्यो उनीहरूले जुन 13 अर्ब 4 करोड डलरको बिजुली निर्यात गर्यो, त्यो चाहिँ आजको अब विनिमय दर अनुसार तपाईँको 9 करोड 65 लाख डलर हुने रहेछ। अब सजिलोको लागि डलरमा कुरा गरौँ, किनभने यो नेपाली रुपियाँको अवमूल्यनको कारणले डलर सजिलो र बिटकोइनको मूल्य पनि डलरमै छ।
हो हो।
त्यसले गर्दा अब 5 महिनामा प्राधिकरणले 9 करोड 65 लाखमा तपाईँको 1 अर्ब 76 करोड युनिट बिजुली भारत र बङ्गलादेश निर्यात गरेछ। अब म चाहिँ के भनिरहेको छु भने त्यसरी यो त सिन्कीको मोल हो, योभन्दा धेरै नै लाभ फाइदा हुने गरेर बिटकोइन माइन गर्न सकिन्छ, यसको आफ्नो इकोनोमिक्स छ। अब त्यो के रहेछ भने एउटा बिटकोइन माइन गर्न तपाईँको 1,10,000 युनिट बिजुली चाहिने रहेछ, एउटा बिटकोइन माइन गर्न, उत्खनन गर्न।
1,10,000।
र अब भारतलाई तपाईँको निर्यात गर्दाखेरि 7 रुपियाँ 39 पैसामा निर्यात गरे हुनाले 1,10,000 युनिट तपाईँको निर्यात गर्दाखेरि नेपालमा 8,12,900 रुपियाँ प्रवेश गर्छ, जुन भनेको तपाईँको 6,021 डलर हो। तर एउटा बिटकोइनको मूल्य आज के अरे 92,214 छ। भने तपाईँको त्यो भारतलाई 1,10,000 युनिट बिजुली निर्यात बेच्नु सट्टा त्यति उपयोग गरेर बिटकोइन माइन गरेको भए नेपालको कोषमा तपाईँको एउटा बिटकोइन 90,000, कमसेकम 90,000 डलर आउँछ। अब त्यो पनि डिसेम्बर 17मा त तपाईँको 1,08,000 डलर पुगेको थियो। अझ अब एउटा यो के टिम ड्रेपर भन्ने यो भेन्चर क्यापिटलिस्ट, उसको अनुमानमा चाहिँ सन् 2025को अन्त्यमा एउटा बिटकोइनको मूल्य 2,50,000 डलर पुग्छ भनेपछि नेपालको लागि त तपाईँको भारतमा त्यो सस्तोमा निर्यात गर्नु सट्टा अब 1 लाख चान्चुन निर्यात गरेर 8 लाख रुपियाँ हात थाप्नु सट्टा तपाईँको एउटा बिटकोइनको 80-90 हजार डलर आउने भनेर धेरै भयो नि।
अब 2,50,000लाई त हामीले बेस राख्न मिल्यो नि, तर 90,000 त फर स्योर नै अहिले छ।
90,000 अहिले 92,000 छ र तपाईँको यो के अरे डिसेम्बरमा त तपाईँको 1,08,000 पुगेको थियो।
हो हो।
अथवा अर्को हिसाबले भनौँ न, अब 1,10,000 युनिट बिजुली तपाईँको 7-8 रुपियाँमा निर्यात गर्नु सट्टा गर्दाखेरि तपाईँको 8 लाख रुपियाँ आउँछ भने अब हाम्रो बेन्चमार्कै एउटा बिटकोइनको 10 लाख रुपियाँसम्म आए पनि फाइदा भयो नि, 2 लाख फाइदा भयो। यहाँ त 2 लाखको कुरा आएन। अब तपाईँको 90,000 डलर भनेको त करोड भयो, करोड नै फरक पऱ्यो।
यहाँ त 80-90 लाखकै।
अथवा यही हिसाब गरौँ, जुन एनइएले तपाईँको 13 अर्बको बिजुली निर्यात गर्यो बाट उसले 9 करोड 65 लाख डलर पायो। अब त्यही बिटकोइनलाई तपाईँ त्यही बिजुलीलाई बिटकोइन माइन गरे भए 1 अर्ब 44 करोड डलरको बिटकोइन बिक्री हुन सक्दो रहेछ। त्यो भनेको एनइएले पाएको भन्दा 15 गुणा बढी सम्भावनाको कुरा हो नि यो। अब यस्तो राम्रो सम्भावना हुँदाहुँदै हामी चाहिँ यो के अरे निर्विकल्प पञ्चायत व्यवस्था निर्विकल्प भन्थे, निर्विकल्प पनि भारत निर्यात, बङ्गलादेश निर्यात। अब तर अब यो चाहिँ कहाँबाट आयो भने यो सुरुमै यो तपाईँको पञ्चायत व्यवस्थाकै अन्त्यतिर यो हाइड्रो डलरको सपनाको खेती भएको थियो। बिजुली विदेशीलाई बेच्न पाए नेपालमा डलर भित्रिन्छ र नेपाल धनी हुन्छ भन्ने उनीहरूले भाष्य निर्माण गरे। अनि यो बहुदल कालमा पनि यही निरन्तरता पायो र अहिले पनि त्यही नै भाष्य छ, जो पनि त्यही नै भन्छन्, बिजुली सकभर बढी उत्पादन गरौँ र विदेशमा निर्यात गरौँ अनि डलर भित्र्याउँ।
यो तर हाम्रो कस्तो बानी भन्ने कि पोलिसी कस्तो भयो भनेपछि जहिले पनि र मेटेरियल चाहिँ एक्सपोर्ट गर्ने, जस्तो कि ह्युमन हामीले एज र मेटेरियल एक्सपोर्ट गर्छौँ, त्यसको फुल क्यापेसिटी के हो कहिले पनि हामीले पाउन सक्दैनौँ। इलेक्ट्रिसिटीमा पनि हामीले चाहिँ र मेटेरियलको पर्सपेक्टिभबाट एक्सपोर्ट गर्ने हिसाबले सोच्छौँ। त्योभन्दा बेटर if इन्डस्ट्रिजलाई दिन सक्यो, इन्डस्ट्रिज मोर ग्रो गर्न सक्यो भने, किन मोस्ट कन्ट्रिजको इलेक्ट्रिसिटीको रिक्वायरमेन्ट नै किन बढ्छ भने चाहिँ इन्डस्ट्रियलाइजेसनको लागि। हामीसँग सरप्लसमा हुँदा हुँदा पनि इन्डस्ट्रियलाइजेसन गरौँ भन्ने पर्सपेक्टिभबाट हामी एक्सपोर्टमा बिलिभ गर्छौँ। र र मेटेरियल एक्सपोर्ट गरेर मलाई लाग्दैन कुनै देश यस्तो हुन्छ नि एउटा ठुलो लिप लिन्छ इकोनोमिकली या फाइनेन्सियली। अब अहिलेकै पर्सपेक्टिभमा हेर्नुहोस् न, one of the rare minerals भनेको कोबाल्ट हो होइन। अब यो अहिलेको इलेक्ट्रिसिटीको युगमा गाडीदेखि लिएर जे पनि ब्याट्री बनाउनु कोबाल्ट चाहिन्छ, लिथियम पनि हो।
लिथियम पनि
कोबाल्ट कङ्गोको माइन्सहरूबाट निकालिरहेको छ र कङ्गोमा के कतिको डेभलपमेन्ट भयो त त्यो र मेटेरियल बेचेर त्यहाँको झन् स्ट्यान्डर्ड वर्स एन्ड वर्स भएर। सो भन्न खोजेको हामी त्यो लेभलमा पनि छैनौँ कि हामीले त्यसलाई युटिलाइज गर्न नसक्ने, इन्फ्रास्ट्रक्चर बिल्ड नै गर्न नसक्ने, इन्डस्ट्रियलाइज गर्नै नसक्ने लेभलमा पनि छैन। हामीसँग त एटलिस्ट एउटा लेभलमा पुगिसकेका छौँ कि त्यसको अन टप अफ that हामीले बिल्ड गर्न सकौँ भनेर।
अझ सकेका थियौँ। दुर्भाग्यवश पञ्चायतकाल अन्त्य भएपछि सरकारले भएका उद्योगहरू पनि बेचे, बन्द गराए बेचेर। अनि तपाईँले जुन यो कङ्गोको उदाहरण दिनुभयो त्यसलाई एउटा पोलिटिकल साइन्स एउटा फ्रेज छ, बनाना स्टेट। यो बनाना स्टेट भन्ने साँच्चीकै थियो यो ल्याटिन अमेरिकन देशमा, बनाना रिपब्लिक, उनीहरूको कामै बनाना उमारेर निर्यात गर्ने, अनि त्यहाँ उनीहरू फाइदा छैन केही पनि।
हो, बनाना रिपब्लिक भनेर भन्छ अहिले पनि। हो
त्यो चाहिँ एउटा colonial form of extraction economy हो। सबै त्यो जसले इम्पोर्ट गर्छ ऊ धनी हुन्छ। अब त्यो बनानाबाट पनि धेरै परिकार बनाउनु मिल्छ नि।
हो हो।
अब बनाना चाहिँ आफै निर्यात गर्नु र बनानाको परिकार बनाएर निर्यात गर्नु, यो हामी अर्थशास्त्रमा भ्यालु एडिसन भन्छौँ। भ्यालु एडिसन नगरिकन निर्यात गर्नु भनेको एकदम मूर्खताको पराकाष्ठा हो। तपाईँलाई भनिसक्नु, देशमा हाम्रो दुर्भाग्य नै हामी ऊर्जा निर्यात गर्छौँ, हामी श्रम निर्यात गर्छौँ। उद्योगको तपाईँको पिलर खम्बा नै श्रम र ऊर्जा हो। हाम्रो यो दृष्टि नै तपाईँको निकै सीमित भएको छ। अब के अरे मान्छेलाई तपाईँको निर्यात गरेर अब विप्रेषण चाहिँ महिनामा 1 खर्बभन्दा बढी आयो भने दङ्ग परेका छौँ। तर त्यो आएको विप्रेषण हामीले सदुपयोग गर्न सकेका छैनौँ। रेमिट्यान्स त्यो पडिराखेको छ। अहिले त्यो इकोनोमिक एउटा समस्याको कारण त्यही हो। राष्ट्र ब्याङ्कमा डलर थुप्रिएको छ, कमर्सियल ब्याङ्कमा लिक्विडिटी थुप्रिएको छ र जनताको गोजीमा पैसा छैन, पर्चेसिङ पावर छैन। अनि पर्चेसिङ पावर कसरी आउँछ त भन्दाखेरि जनताको गोजीमा पैसा हाल्नु पऱ्यो। पैसा हाल्ने भनेको मान्छेले इम्प्लोइमेन्ट दिनु पऱ्यो। इम्प्लोइमेन्ट दिएपछि पैसा हाल्ने हो नि। अनि इम्प्लोइमेन्टले त्यो तपाईँको भिसियस साइकलको उल्टो भर्चुअस सर्कल, यो त सर्कल माथि माथि जाने हो, हामी त्यता जानै सकेका छैनौँ। त्यसैले अब आज चाहिँ मैले उठाएको विषय के भने बिजुली चाहिँ वस्तु अब उद्योगमा प्रयोग गर्ने आफ्नै ठाउँमा छ, गर्नै पर्छ। तर अहिलेको जुन हामी बिजुली कुरा गरिरहेको छौँ नि, त्यो उद्योगमा प्रयोग नहुने बिजुली हो, खेर जाने बिजुली कोट अनकोट। जस्तै अब रातिको समयको नेपालमा अधिकांश उद्योग दुई सिफ्ट पनि चल्दैन, रातिको सिफ्ट त चल्ने कमै मात्रै होला भने अब त्यो जुन अहिले प्राधिकरणलाई भारतलाई निर्यात, भारत बङ्गलादेश निर्यात गर्यो, त्यो चाहिँ खेर जाने बिजुली हो। अब मेरो आग्रह चाहिँ राज्यसँग, राज्य सञ्चालकसँग के भने त्यो खेर जाने बिजुली चाहिँ त्यसरी सिन्कीको मोलाई निर्यात नगरौँ। राज्यले आफैले बिटकोइन माइनिङ गरोस्, हार्डवेयर सफ्टवेयर जे जे चाहिन्छ राखोस्, बिटकोइन माइन गरोस्, जुन भुटानले गरिसकेका छ। अब भुटानको उदाहरण न्युजमा आएको थियो। अब भुटानले तपाईँको गत आर्थिक वर्षमा 3 करोड 35 लाख डलरको तपाईँको बिटकोइन बिक्री गरेछ।
कति कति 3 करोड डलरको
3 करोड 35 लाख डलरको, डलर रुपियाँ कुरा गरिरहेको छैन मैले। अनि उसको मौदातमा, उसको गोजीमा 1 अर्ब डलरको बिटकोइन बाँकी छ। ऊ भाउ बढ्ला र बेचौँला भनेर बसिया छ,
होल्ड गरेर बसिरहेछ।
बसिया छ। अब मान्छेहरूलाई एक थरी मान्छे के छ भने भुटान धनी समृद्ध भएको भारतलाई बिजुली बेचेर होइन, होइन। भुटानका मान्छेहरू धेरै चतुर छन्, धेरै बाठो छन्। उनीहरूले खेर जाने बिजुली मात्रै भारत निर्यात गर्ने हो। अब उनीहरूले खेर जाने बिजुली पनि बिटकोइन माइनिङ उपयोग गर्यो,
सो भनेपछि पहिला भन्दा जुन भारतले दिइरहेको थियो त्यो एकदम कम भएको छ दिने क्वान्टिटी।
नत्र कहाँबाट आउँछ र बिजुली? त्यो उसले भारतलाई बेच्ने बिजुलीमध्ये पनि खेर जाने बिजुली उसले नेपाल र भारत फरक छ। म अरुण तिनको उदाहरण दिन चाहन्छु, जुन यो सन् 2025मा निर्माण सम्पन्न भएर सञ्चालनमा आउँछ, त्यसको झन्डै 80% बिजुली निर्यात हुन्छ।
ओके।
अनि झन्डै 80% बिजुली, 22 कति प्रतिशत नेपालले सिटीमा 21.9 21.9% नेपालले पाउँछ। अब यो चाहिँ फेरि अब भुटानले त्यसो गर्दैन। भुटानले अब चुखा तालामा सम्झौता गरेको छ। तर कसरी सम्झौता गरेको छ भन्दाखेरि भुटानले आफूले उपयोग गरेर बाँकी बचेको निर्यात गर्ने
सो जस्तो कि तपाईँले अरुण तिनको इक्जाम्पल दिनुभयो, 80% इन्डियालाई हामीले एक्सपोर्ट गर्ने भनेर भनेको छ लगभग भनौँ न।
दिए 78 कति प्रतिशत लगभग।
यो हामीहरूले कमिट गरिसक्या हो या ट्रिटी साइन गरिसक्या हो या केही गरिसक्या हो हामीहरूले, सो that हामीले त्यसलाई चेन्ज गर्न नमिल्ने सिचुएसनमा छौँ हामी।
हेर्नु सुशान्तजी, अब दुईवटा छुट्टै छुट्टै पाटो। पहिला चेन्जबाट कुरा गरौँ। चेन्ज भनेको के? एउटा एग्रिमेन्ट भएको नेपाल सरकार र सतलज जलविद्युत निगमसँग दुई पक्षको हो नि, सम्झौता भएको छ। सम्झौता अनचेन्जेबल त होइन नि, देशको संविधान त चेन्ज हुन्छ भने त्यो संविधान चेन्ज गर्न सकिन्छ। तर एउटा पक्ष नेपाल सरकारले सतलज जलविद्युत निगममा बोलाएर यो सम्झौता हामीले चित्त बुझेन, ल अब बस संशोधन गरौँ भनेर आँट गर्नु पऱ्यो। यसको उदाहरण छ। यो त एउटा सामान्य निजी क्षेत्रको कम्पनी भयो। तपाईँको 1964 सनमा, सन् 1964मा त्यति बेला राजा महेन्द्र थिए। त्यति बेला राजा महेन्द्रले गण्डक सन्धि जुन विश्वेश्वरले गरेको थियो 1959मा, त्यो संशोधन गरेको छ। दुई देशबिचको सन्धि संशोधन गरेको छ भने यो एउटा सार्वभौम राज्य र एउटा निजी कम्पनी बिच भएको सम्झौता संशोधन हुनु भन्ने छैन नि, बोलाएर गर्न सकिन्छ। त्यो छुट्टै पाटो हो, त्यो छुट्टै पाटो हो। तर मैले भुटानको उदाहरण कसरी दिएँ भने भुटानले उत्पादित मध्ये अधिकांश बिजुली निर्यात गर्दैन, आफ्नो देशमा चाहिने उसको उद्योग धन्दालाई, कल कारखानालाई, अहिले उसले अब विद्युतीय गाडीहरू चलाउन थालेछ, त्यसको यातायातलाई प्रयोग गरेर बाँकीमा निर्यात गर्छ। तर हामी चाहिँ निर्यातमूलक नौमा निर्यातमूलक बनाएर अरुण तिनलाई तपाईँको निर्यातमूलक बनाएर त्यसको झन्डै 80% बिजुली अब भारत जान्छ। अब त्यो एकछिन तपाईँ यो नक्सा कल्पना गरेर सम्झिनुहोस्, सङ्खुवासभामा अरू दिन आयोजना बन्दैछ, त्यसको झन्डै 80% बिजुली विराटनगर माथि माथिबाट भारत जान्छ। विराटनगर हाम्रो औद्योगिक क्षेत्र छ, त्यहाँ उसले पाउँदैन। योभन्दा मूर्खताको पराकाष्ठा हुँदैन।
सो अहिले पनि के अरे इन्डस्ट्रिजहरूले इलेक्ट्रिसिटी फुल अन चाहिँ पाएको छैन। अहिले हामीलाई लोड सेडिङ भएको त छैन, तर इन्डस्ट्रिजहरूबाट लोड सेडिङ भइरहेको। एउटा हामीले एकदमै डिस्कस गर्नुपर्ने र स्टार्ट गर्नुपर्ने कन्भर्सेसन आजको के पनि हो भनेपछि जुन एउटा डिभाइड छ, एउटा न्यारेटिभ छ कि इन्डस्ट्रिज भनेको एकदमै नराम्रो, इन्डस्ट्रियलिस्टहरू भनेको एकदमै ग्रिड हो, नराम्रो हो, इन्डस्ट्रिज भनेको नराम्रो हो भन्ने जनता र इन्डस्ट्रियलिस्टहरूको त्यो एउटा क्लास डिभाइड जुन देखिन्छ, त्यसको फाइदा गभर्मेन्टले उठाइरहेको जस्तो लाग्छ कि यो न्यारेटिभको?
होइन, गभर्मेन्ट त निरीह छ, गभर्मेन्टसँग बुद्धि पनि छैन, क्षमता पनि छैन। अब त गभर्मेन्टमा बस्नेलाई चित्त दुख्ला। पहिलो कुरा, कतिपय उद्योगपति ग्रिडी छन्, शङ्का छैन।
छन्।
उद्योगपतिहरू दुधले नुहाएका छैनन्, तर देशको अर्थतन्त्रको हिसाबले उद्योग बढी महत्त्वपूर्ण हो।
ट्रु।
अहिले तपाईँको हामी अघि जुन पर्चेसिङ पावरको कुरा गऱ्यौँ नि, जनतामा पर्चेसिङ पावर छैन भन्यो नि, त्यो किनभने उनीहरूको गोजीमा आम्दानी छैन। आम्दानी किन छैन भने रोजगारी छैन। रोजगारी किन छैन भने उद्योग सञ्चालन भएको छैन। उद्योगहरू सञ्चालन थप नयाँ उद्योग स्थापना हुँदै गएको भए तपाईँ उसले रोजगारी पाएर आम्दानी गरेर उसको आय क्रय शक्ति बढ्थ्यो, पर्चेसिङ पावर बढ्थ्यो। त्यो त अवस्था छैन, त्यो गरेकै छैन। त्यसैले उद्योगीहरू केही फटा होलान्, तर उद्योगीहरू फटा भयो भनेर उद्योगै नचलाउनु भनेको आफ्नो खुट्टामा आफूले बन्चरो होइन, खुट्टामा होइन घाँटीमा के खुकुरी हान्नु जस्तो कुरा हो। उनीहरूले तह लगाउन सकिन्छ, नियमन अनुगमन गरेर तह लगाउन सकिन्छ, त्यो नसकिने भन्ने होइन। तपाईँको संसारमा भर्ने उद्योग छैन र यहीँ तपाईँको हाम्रो छिमेकी भारतमा कति उद्योग छन्, चिनमा कति उद्योग छन्। तपाईँलाई अर्को किसिमको आँकडा दिन्छु,
इकोनोमी बेटर हुने नै वान अफ the एकदमै कर्नर स्टोन भने इन्डस्ट्रिज बेटर भएको छ।
म तपाईँलाई फिगर दिन चाहन्छु।
हो।
हाम्रो जिडिपीमा उद्योगको योगदान 13% छ। हाम्रो अर्थतन्त्र अहिले अवस्था डामाडोल छ। इन्डियाको अहिले डामाडोल छ छैन। उसको जिडिपीमा इन्डस्ट्रीको योगदान तपाईँको 25% छ, ढुक्क छ। तपाईँलाई यो बङ्गलादेशबाट शेख हसिना भाग्या कति भयो? धेरै त भएको छैन। तर त्यहाँ आर्थिक सङ्कट आएर भाग्या होइन नि, भगाएको होइन नि। त्यहाँ चाहिँ जिडिपीमा इन्डस्ट्रीको योगदान तपाईँको 35% छ, 35% छ। श्रीलङ्काबाट राजपक्षहरू भागे, त्यहाँ पनि 35% 30% छ। इकोनोमी स्ट्रङ अर्कै, अब श्रीलङ्कामा चाहिँ लिक्विडिटी क्राइसिस भएको हो, इकोनोमी बिग्रिया होइन, क्यास क्राइसिस भएको। त्यहाँ पनि उयो मूर्खता गरेर किनभने हानबुनटोटा तपाईँको बन्दरगाह बनायो, चल्दै नचल्ने, मत्तालाई एयरपोर्ट बनायो, चल्दै नचल्ने। जुन बाटोमा हामी गइसकेका छौँ, पोखरामा एयरपोर्ट बनायौँ, भैरवामा अर्को एयरपोर्ट बनायौँ, नचल्ने, हामी त्यो बाटो लागिरहेको छौँ नि।
हो हो।
श्रीलङ्काका कारण त्यो लिक्विडिटी क्राइसिस, उसलाई चाहिँ जुन उसले लोन लिएर बनाएको थियो त्यो पोर्ट र तपाईँको एयरपोर्ट तिर्नु नसकेर हो। तर अहिले ऊ अब आफ्नो ट्र्याकमा आइसकेको छ। बङ्गलादेश त ट्र्याक बाहिर छँदै थिएन, उसको पनि लिक्विडिटी क्राइसिस छ। मैले गौतम अदानीलाई पैसा नतिरेको कुरा भने लिक्विडिटी क्राइसिस होला, तर इकोनोमिक सेक्टर स्ट्रङ छ, त्यो रिभाइभ हुन्छ, समस्या त्यो चाँडै समाधान हुन्छ। अझ अहिले अब तपाईँको के अरे इकोनोमिक पोलिटिक्स हेर्ने हो भने अहिले इन्डियनहरू बङ्गलादेशको क्राइसिस कारणले बङ्गलादेशको स्ट्रङ एक्सपोर्ट चाहिँ गार्मेन्ट हो।
हो।
अब इन्डियनहरू अब बङ्गलादेश चाहिँ अब गार्मेन्ट एक्सपोर्ट उसको घट्यो भने अब हामी एक्सपोर्ट गर्ने, उसको मार्केट हामी कब्जा गर्ने ढुकिरहेछन्, अवस्था त्यो छ। त्यसैले देशको तपाईँको मेरुदण्ड, स्पाइनल कर्ड भनेकै उद्योग हो। हामी त्यो त ध्यान छैन। अब यो चाहिँ हामीले फर्म पावरको कुरा गऱ्यौँ मुख्य, तर अहिले आज हामी खेर जाने बिजुलीको कुरा गरिरहेछौँ। खेर जाने बिजुली त्यसरी तपाईँको सस्तोमा भारत विदेशमा निर्यात गर्नु परेको, त्यो बाहेक अरू विकल्प छन् भनेर मैले तपाईँ भन्न खोजेको, जसमा एउटा मुख्य उदाहरण बिटकोइन हो। यसमा अझ अझ रमाइलो अथवा नरमाइलो कुरा के छ भने अब महत्त्वाकाङ्क्षा भन्नुहोस् न, प्राधिकरणको महत्त्वाकाङ्क्षा के रहेछ भने यो आर्थिक वर्षमा 30 अर्बको बिजुली निर्यात गर्ने रे। अनि म भन्छु 30 अर्ब बिजुली छिन्कीको मूल्यमा किन निर्यात गर्ने? उसले देऊ 6-7 रुपियाँ हो, 8 रुपियाँ हो, त्यसको सट्टा बरु त्यो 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 भनेको 4 अर्ब 60 करोड युनिट हुने रहेछ त्यो बिजुली।
त्यो बिजुली त बरु बिटकोइन माइन गर्न उपयोग गरे हुन्छ नि। गऱ्यो भने 36,905 बिटकोइन उत्खनन हुन सक्ने रहेछ। र त्यसको मूल्य यदि $90,000 हो भने तपाईँको 3 अर्ब 32 करोड डलरको बिटकोइन हुन्छ। अब नेपाली मुद्रामा भन्यो भने 448 अर्ब रुपियाँ, 4 खर्ब 48 अर्ब रुपियाँ। अब यो कुरा गर्दाखेरि यसलाई तपाईँको कन्टेक्समा राख्नुपर्छ। अब कन्टेक्सको कुरा गरौँ। अब यो वर्षको बजेट पो तपाईँको के अरे 18 खर्बको बजेट तपाईँले सुन्नुभयो होला।
हो,
18 खर्बमध्ये तपाईँको विदेशी ऋण, नेपालभित्रको र विदेशी ऋण नै 547 अर्ब, 5 खर्ब 47 अर्ब। अब बिटकोइन माइन गरेर 4 खर्ब 48 अर्ब आयो भने त्यो 547 अर्ब पुरै खर्ब 547 अर्ब पुरै ऋण त लिनु परेन नि। देश ऋणको भारमा थिचिँदै गएको छ नि, बढ्दै गएको छ नि। अझ अर्को मैले अघि तपाईँलाई अनौपचारिक भने अर्को कदम गर्न सक्छ राज्यले। अहिले जनताको क्रय शक्ति घट्याएको कारणले गर्दाखेरि इन्कम ट्याक्स जिरो गरिदिनुहोस् न,
त्यो त हुनेवाला छैन।
तर गर्न सकिन्छ नि।
गर्न सकिन्छ तर हुनेवाला छैन।
That is where I am coming from. त्यो तपाईँको संसारमा असम्भव होइन। जस्तै युनाइटेड अरब रिपब्लिकमा, कतारमा, बहराइनमा, मालदिप्समा, ब्रुनेईमा, कुवेतमा, ओमानमा इन्कम ट्याक्स लाग्दैन।
हो।
हामी पनि त्यहाँ जान सक्छौँ नि। अब यसरी हेर्नुहोस्, अब तपाईँको के अरे अरू देशको कुरा गर्नु, छिमेकी देशमा भन्दा भारतमा भन्दा पनि यहाँको तलब स्केल निकै कम छ कर्मचारीहरूको। पहिला चाहिँ निजी क्षेत्रमा बढी हुन्थ्यो, सरकारीमा कम हुन्थ्यो, अहिले त्यो पनि उल्टो भइसक्यो। अब ब्याङ्कको सिइओहरूको चाहिँ अलिक बढी छ, बाँकी कर्मचारीको उस्तै हो हालत। अब त्यस्तो मान्छेसँग कर उठाउनु सट्टा ल तपाईँलाई कर जिरो भयो, म चाहिँ राज्यले म चाहिँ बिटकोइन माइन गरेर म चाहिँ स्रोत व्यवस्थापन गर्छु भन्न सक्छ नि, होइन र? सकिने अङ्क त निकाले निस्क्यो नि, छ नि, असम्भव कुरा गरिरहेको होइन।
सो जस्तो कि यो कन्भर्सेसन पहिला भएको छ, किन तपाईँ गभर्मेन्ट बडीसँग वर्क गर्ने हिसाबले मैले सोध्नु खोजेको, यो बिटकोइन माइनिङको जुन पोसिबिलिटी छ यसमा डिस्कसन भएको छ कि छैन पहिला?
मैले चाहिँ गरेको छैन, मैले गरेको छैन।
छैन।
तर यो कस्तो भने मेरो नजिकको आफन्त हुनुहुन्छ, उहाँ IT फिल्डको हो। अनि अब उहाँ कहिलेकाहीँ मेरो घर आउनुहुन्छ, हामी गफ गर्छौँ। अहिले उहाँ ब्याङ्कक जानुभएको छ। अनि उहाँले भन्नुहुन्थ्यो मलाई, होइन के अरे यो बिजुली यसरी निर्यात गर्न सट्टा बिटकोइन माइन गरे भयो, अब डाटा सेन्टरको पछि कुरा गर्ला भने भन्थ्यो। मैले नम्बर्स हेरेको थिइनँ। उहाँले मलाई भनेको 8-9 महिना अगाडि नै होइन, मेरो त ध्यान गएको थिएन, किन मलाई नम्बर त चाहियो नि, जस्तै तपाईँ कहाँ आएर बोल्नु पनि मलाई नम्बर चाहियो। अनि यो भुटानको न्युज आएपछि अनि मैले के हो त भनेर मैले डिग गरेँ, मैले खोतल्न थालेँ। खोतल्दाखेरि मैले यो अङ्कहरू पाएँ भने भुटान एउटा सानो देशले गर्न सक्छ भने हामीले नसक्ने कुरा छैन, हामी सक्छौँ, हामी गर्नुपर्छ। तर अब राज्यको मान्छेहरूको ध्यान त यता, अब उनीहरूलाई त कस्तो भने अब एकछिन विषय राजनीतिक कुरा गरौँ, आर्थिकबाट राजनीति। अहिले भारतमा बिजुलीको सङ्कट छ, भारतमा पनि। त्यही भएर भारतले नेपाललाई जुन बेच्ने बिजुलीको परिमाण पनि घटाइरहेको छ, कम दिन्छु भनिरहेको छ आदि इत्यादि। नेपालले 600-700 मेगावाट मागेको, उसले कति 100-200 मात्रै दिन्छु भनिरहेछ, भने उसलाई बिजुली चाहिरहेछ। अब अहिलेको अवस्थामा अहिलेको यो गभर्मेन्टले भारतलाई अब हामी बिजुली बेच्दैनौँ भन्यो भने उहाँहरूको कुर्सी हल्लिन्छ कि हल्लिँदैन?
हो, त्यही नै त्यही प्रेसर हो जस्तो लाग्छ मलाई, किनभने यो थाहा नभएको नबुझेको त नहोला, एउटा प्रेसरकोमा गिभन गरेर अनि त्यसपछि यो पोजिसनमा पुग्यो जस्तो लाग्छ मलाई।
होइन सुशान्तजी, टु बी च्यारिटेबल, अब सबै बेकुफ हुन्छ भने चाहिँ म मान्न तयार छैन, सबै बेकुफ छैनन्, कोही चाहिँ अब एकदमै मुढाग्रह हुन्छन्, तर कसैलाई चाहिँ सेन्स होला, तर त्यति तपाईँको यसरी नम्बर्स क्यालकुलेट नगरे हुनसक्छ, त्यो सम्भावना चाहिँ म देख्छु कि त्यो नगरे हुनाले ध्यान।
होइन होइन।
त्यसैले वास्तवमा तपाईँलाई अब मैले पब्लिकली भन्नु म तयार छु, यो कार्यक्रम गरौँ, मैले तपाईँलाई अप्रोच गरायो, तपाईँले गरायो होइन, किन यो डिस्कोर्समा ल्याउनु पर्यो, पब्लिक डिस्कोर्समा। त्यस कारण मैले तपाईँलाई अप्रोच गरायो। यो डिस्कोर्समै आएको छैन, कसैले ध्यानै गएको छैन, यो डिस्कोर्समा ल्याउनु पऱ्यो, मान्छेले सोच्न थाल्नु पऱ्यो, सोचेको छैनन्। अहिले अब मैले यो भनिराखेर मान्छेहरू यो बौलाएको छ भन्लान्, तर उनीहरूले गुगल गरेर हेर्नु देखिन्छ।
हो। सो समरमा खतरा बडी चाहिन्छ भनेपछि this is the right time for you to start going to the gym.
र अहिलेको लागि तपाईँले जिम जाने हो भने र तपाईँ बिगिनर हुनुहुन्छ भनेपछि please do consider the Physique Workshop. हामीहरू बिगिनर्सलाई कम्प्लिटली फुल टाइम ट्रेनरहरूले कस्टमाइज वर्कआउट, डायट प्लानदेखि लिएर फुल अन गाइडेन्स दिनुहुन्छ तपाईँको गोल अनुसारले, तपाईँको बडी अनुसारले। सो बिगिनर्सहरूलाई एकदमै सजिलो हुन्छ र त्यो हिचकिचाहट हुने इन्भाइरोमेन्ट पनि हामीहरूमा छैन। So it's comfortable for beginners. र त्यो सँगैसँगै हामीहरूको मल्टिपल ब्रान्चेसमा छ, कुमारीपाटी, मैदेवी, बानेश्वर र महाराजगञ्ज। एउटा मेम्बरसिप लिनुभयो भने जुन ब्रान्चमा जाँदाखेरि पनि हुन्छ। And on top of that अहिले हाम्रो चाहिँ 2 days free trial छ। That means तपाईँ आउनुहोस्, वर्कआउट गर्नुहोस्, कन्सल्टेसन लिनुहोस्, तपाईँलाई चित्त बुझेन भने जोइन नगर्दाखेरि पनि हुन्छ, केही पनि एक्स्ट्रा चार्ज लाग्दैन। The physique workshop नम्बर्सहरू तल स्क्रिनमा छ, do check it out and this is the perfect time for you to start your fitness journey. Now back to the podcast. So जस्तो यसमा अब इलेक्ट्रिसिटी चाहिँ एउटा कुरा भयो, र मटेरियल, now infrastructure कतिको इन्भेस्ट गर्नुपर्ने हुन्छ, केही हामीसँग डेटा छ त्यसको? किन त्यसको लागि फेरि अगेन माइक्रोचिप सिस्टम्सहरू चाहिने भयो।
छ। त्यसको लागि अब यो कन्स्ट्रक्सन कस्ट चाहिँ तपाईँको बिल्डिङ, पावर सिस्टम अनि कुलिङ इन्फ्रास्ट्रक्चर चाहिन्छ र नेटवर्किङको लागि चाहिँ तपाईँको 1 करोड 80 लाख डलर चाहिने रहेछ। अनि पछि हार्डवेयर, यो जिपियु भन्ने सुन्नुभएको छ, ग्राफिक प्रोसेसिङ युनिट भन्छ क्यारे, सिपियु जस्तै।
माइन गर्नुको लागि जिपियूहरू हो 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 हो।
जिपियु र सर्भरको लागि तपाईँको 22 करोड 50 लाख डलर चाहिन्छ। भन्ने मतलब 24 करोड 30 लाख डलर इन्भेस्ट गर्ने हो भने, इनिसियल इन्भेस्ट गर्ने हो भने तपाईँको अब यो यदि 30 अर्बको बिजुली निर्यात गर्दाखेरि 3 अर्ब 32 करोड डलर आयो,
सो जुन जुन हामीले पोटेन्सियल देखाइरहेको छौँ बिटकोइन माइन गरेर आउन सक्ने भ्याल्यु, त्यतिको माइन गर्नको लागि हामीलाई चाहिने इन्फ्रास्ट्रक्चर लगभग कतिमा?
24 करोड 30 लाख डलर मात्रै, जसबाट 3 अर्ब 32 करोड डलर आम्दानी हुन्छ।
24 करोड 30 लाख डलरमा हुन्छ। त्यो वान टाइम इन्भेस्टमेन्ट हो, त्यसपछि इयर एन्ड इयरमा त certain maintenance cost this that back नहुने भयो।
upgrade गर्नुपर्छ, सफ्टवेयरहरू अपग्रेड गर्नु, हार्डवेयर अपग्रेड गर्नु, तर त्यो 10, 15, 20% बढी हुँदैन।
हो हो,
कहाँ 24 करोड डलर, कहाँ 3 अर्ब 32 करोड डलर। त्यसले यतातिर चाहिँ ध्यानै गएन। अब यो हामीले बिटकोइनको यो गफ गर्दाखेरि सम्झिनु पर्ने चाहिँ के भने नेपाल सरकारले तपाईँको बिटकोइनलाई गैर कानुनी ट्रेडिङलाई भने तपाईँले मैले किन्न बेच्न पाउँदैन,
ट्रेडिङलाई माइनिङ इलिगल हो,
माइन नगरिकन किन्न पाइ हात तपाईँको स्टकमा हुँदैन,
अनि त्यो त ट्रेड गरेर पनि किन्छन् मान्छेहरूले। सो त्यो चाहिँ इलिगल भयो, तर माइन गर्नु पनि मलाई जहाँसम्म लाग्छ इलिगल हो जस्तो लाग्यो। कपाल अफ टाइम मैले न्युज सुने जस्तो लाग्यो।
इलिगल हो, माइन गर्नु इलिगल।
हो हो हो
तर फेरि यो माइन गर्ने इन्फ्रास्ट्रक्चरको हिसाबले माइन गर्न गाह्रो हुन्छ। जुन तपाईँको 24 करोड डलर भन्दा फेरि खेल सजिलो होइन।
हो।
24 करोड डलर भन्दा कति 36 अर्ब रुपियाँ हुन्छ।
होइन, यो अहिले आएर एक्सपेन्सिभ भएको। पहिला पहिला 5-7 वर्ष, 4-5 वर्ष अगाडि कुरा, 5-6 वर्ष अगाडि कुरा गर्ने हो भने त्यति धेरै प्रोसेसिङ पावर चाहिन्थेन कि मान्छेहरूले घरमै जिपियु किनेर दुई चारवटा सेटअप गरेर माइन गर्थ्यो थुप्रैजना बाहिरको। अब नेपालको त पर्सपेक्टिभ हेर्नु मिलेन, तर बाहिरको हेर्दाखेरि र अराउन्ड 2015, 16, 16 17को अराउन्डमा इन्डियामा पनि थुप्रै बिटकोइन इथेरियम माइन गर्नेहरू थुप्रै थियो। दिनको एउटा दुइटा इथेरियम आउँथ्यो अरे, मैले सुनेको उनीहरूको कथा है। अब अहिले इथेरियम एउटा कति छ, 3-4 हजार डलर होला, जुन एउटा ल्यापटपबाट माइन गर्थ्यो कि दिनमा दुईवटा इथेरियम भनेको अहिलेको भ्याल्यु अनुसारले लगभग 6,000 7,000 डलर उसले केही नगरेर एउटा ल्यापटपको भरमा माइन गरिरहेको थियो कि। सो भन्न खोजेको हामीले एउटा लिगालिटीको कुरामा गरिरहेको छौँ है।
हो,
हामीले एउटा पपुलेसन, एउटा डेमोग्राफीलाई बचाउनको लागि हामीले जुन ब्यान गऱ्यौँ नि, ब्यान गर्ने नगर्ने भने मलाई अलिकति डिबेट चाहिँ लाग्छ। त्यो टाइममा चाहिँ हामीले एउटा राम्रो जुन वेभ थियो त्यो वेभ छुट्यायो जस्तो लाग्छ क्या। रिस्क पनि छ त्योसँग एसोसिएटेड।
हेर्नुहोस्, अब रिस्कको कुरा गर्दाखेरि अब जुवाकै कुरा गरौँ न, जुवा पनि पर्सनल चोइस हो भन्न सकिन्छ नि,
तर यो जुवा जस्तोसँग कम्पेयर गर्न मिलेन नि त्यो त। यो त प्रोजेक्टेड नै थियो पहिलादेखि नै यस्तो भने यो त टेक्नोलोजिकल सिफ्ट हो एउटा।
होइन होइन त्यो हो। तर पनि अब जस्तै यो सेयर मार्केट कुरा गरौँ एकछिन। सेयर मार्केटलाई जुवा भनेर पनि भन्ने नेताहरू निस्किएका छन्। अब म जस्तोलाई त्यो जुवा जस्तो लाग्छ। अब आज किन्यो भोलि फत्ता भाउ घट्छ, डुबिन्छ।
हो, बुझेर जानेर गर्नुपर्छ, त्यही हो।
हो, अब त्यस्तै अब सेयर मार्केट जस्तै अब अहिले अब जुवाकै कुरा गरौँ न, जुवा चाहिँ नेपालमा गैर कानुनी छ, तर राज्यले नै तपाईँको रोयल्टी लिने गरेर तपाईँ कसिनोहरू खोल्न दिइरहेछ नि, कतिवटा कसिनोहरू चलिरहेछ नि। मैले चाहिँ के अब म चाहिँ नेपाली जनतालाई बिटकोइन माइन गर्न थाल्न भन्न आएको होइन। यो राज्यले अब यो जुन सरप्लस के अरे खेर जाने बिजुली राज्यसँग छ, एनइएसँग छ, राज्यले एनइएसँग त्यो लिएर तपाईँको अब यो राज्यलाई 24 करोड डलर भने ठुलो अमाउन्ट होइन, भने 30-32 अर्ब रुपियाँ हो।
इलेक्ट्रिसिटी हो।
30-32 अर्ब रुपियाँ भने ठुलो कुरा भएन। त्यति लगानी गरेर उसले बिटकोइन माइन गर्ने हो भने त तपाईँको जनताबाट आयकर पनि लिन नपर्ने अवस्था आउन सक्छ नि त, अथवा विदेशी ऋण लिन नपर्ने अवस्था आउँछ नि। अहिले त हामी देश नेपालीहरू त विदेशी ऋणको भारमा थिचिरहेछ। त्यो म चाहिँ त्यो पर्सपेक्टिभबाट गइरहेको छु क्या।
यो अर्को मैले खासमा खोजिरहेको के पनि हो भनेपछि अब जस्तो कि बिटकोइनकै पोसिबिलिटिजको वान पोइन्टमा स्पेकुलेसन थियो, म मान्छु होइन, यो के हुन्छ कसो हुन्छ भनेर। तर अब अहिले कस्तो छ भनेपछि बिग बिग फाइनेन्सियल इन्स्टिट्युसनहरूले त्यसलाई एज अ एसेट नै लिस्ट गरेको छन्, यो चान्चुनेहरू होइनन् फेरि होइन। अब सो लिगलाइजेसन कुरातिर नजाऊँ, म त्यो मलाई चित्त नबुझेको एउटा यो डिबेट मात्र हो। तर अदर देन that जुन तपाईँले भन्नुभयो माइनिङको पर्सपेक्टिभबाट ठिक छ, पहिला सुरु इन्डिभिजुअल लेभलमा नहेरेर, सिटिजन लेभलमा नहेरेर गभर्मेन्ट लेभल या नेसनल लेभलबाट त हामीले सुरु गर्न सक्छौँ, त्यसको लागि त कसैले रोकिरहेको छैन।
एक्ज्याक्ट जसरी राष्ट्र ब्याङ्कको टक्सार विभागले सुनको असरफी टकमारी गरिरहेछ, त्यो बेचिरहेछ, त्यसै गरी नेपाल सरकारले एउटा विभाग बिटकोइन विभाग खोलेर एनएसँग बिजुली लिएर बिटकोइन माइन गरेर अनि इन्टरनेसनल मार्केट अनुसार बेच्दै गयो भने त भोलि ट्रेजरी नेपाल सरकारको कोष त धेरै बलियो हुन्छ, समृद्ध हुन्छ।
हो।
म त्यताबाट आइरहेको छु।
अनि एन्ड लङ रनमा यो यसको भ्याल्यु बढ्दै मात्र जान्छ जस्तो लाग्छ
अब मैले त्यही अघि मैले कोट पनि गरेँ, के नाम त्यस
होइन। किन भनेर तपाईँलाई त्यसको इकोनोमिक्स थाहा छ के कारणले बिटकोइनको क्याप छ कि, जस्तो कि त्यही त, जस्तो कि करेन्सी त फिएट करेन्सी जति पनि माइन भन्नाले प्रिन्ट गर्नु पायो, अब गोल्डहरू या एसेन्सियल मेटल्स पनि एउटा हिसाबले क्याप्ड हो, तर अर्थबाट डिस्कभर गर्यो भने त त्यहाँतिर मार्केट क्यापिटल त्यो त बढ्ने भयो, क्यापहरू मार्केट क्याप चाहिँ।
थाहा छ मलाई।
तर बिटकोइन चाहिँ 21 मिलियन कि कतिवटा बिटकोइनमा क्याप्ड छ क्या। सो त्यो इफ के भने बिटकोइन कम्प्लिटली नै संसारबाट हराएर जान्छ, जिरो भएर जान्छ। अहिलेको हिसाबले हेर्दाखेरि त्यो हुन अलिक गाह्रो छ जस्तो लाग्छ, जति अडप्सन भइरहेको छ लार्जर फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट। कन्ट्री एल साल्भाडोरले आफ्नो करेन्सी नै बनाइदियो, अब त्यो that might be stupid move मान्छेहरूले भन्छ, तर वी सी एउटा त्यहाँतिरको एडप्सन देखिरहेको छु र त्यो हिसाबले हेर्ने हो भने over a period of time एउटा लिमिटेड मार्केट क्याप छ भनौँ भने त्यो बढ्ने बाहेक अरू बाटो देख्दिनँ म।
बाई the way cap हटाउने कुरा भइरहेको छ नि,
बिटकोइनमा I don't think त्यो पोसिबल छ, त्यो पोसिबल होइन।
हुनुहोस् त्यो हामी त्यो छोडौँ न, त्यो टाउको नदुखाउँ, त्यो छोडौँ।
ओके
तर अब तपाईँहरू म आज के छलफल गरिरहेको छौँ भने जुन खेर गएको बिजुली भनेर सस्तोमा भारतलाई निर्यात गरिरहेछ, बेचिरहेछ, त्यसको सदुपयोग गर्दाखेरि त भारतले दिनेभन्दा 15 गुणा बढी राज्यले पाउने रहेछ नि त।
हो हो होइन। तर यो कन्टेक्स्ट पनि किन ल्याउनलाई जरुरी छ भन्नु चाहिँ सो that मान्छेहरूले बुझोस्। जस्तो कि बिटकोइन अहिले 90,000 100,000को डलर्सको अराउन्डमा छ होइन।
92,000 रे।
अब हेर्नुहोस् है, एक वर्ष अगाडि हेर्दाखेरि 30-40 हजारभन्दा माथि थिएन। त्यतिखेर कसैले भनेको भए कि यो 3-4 गुणाले बढ्नेवाला छ भनेर त्यो मान्छेलाई मूर्ख भनेर भनिन्थ्यो कि। जुन तपाईँले फिगर भनिरहनु भएको छ 2.5 लाख डलरको, अब त्यो स्पेकुलेटेड हो होइन, हामीले 100% बिलिभ गर्न मिल्दैन, तर त्यो इम्पोसिबल पनि भन्न सक्ने स्टेटमा छैन, किनभने त्यो भएको छ फेरि ओभर पिरियड टाइम बढेछ बढेछ बढेछ।
होइन सुशान्तजी, यसमा पनि म्याथमेटिक्स इन्भल्भ छ।
हो,
उसले त तपाईँको प्रोजेक्सन गर्छ नि, प्रोजेक्सन त्यो ट्रेन्ड भन्छ, ट्रेन्ड एनालाइसिस गरेर कताबाट कता गएको छ हेरेर बनाएको।
ट्रु ट्रु ट्रु
अब यो तपाईँ भेन्चर क्यापिटलिस्ट भने मान्छे त त्यो के अरे बिल गेट्स जस्तै ठुलो मान्छे हो, ऊ त बुझ्या हुन्छ नि।
हो।
त्यसै उसले 2,50,000 पुग्छ भने हुनाले 2.50 त पुग्ला, 2.25 पुग्ला, पुग्नु त पुग्छ। तर पनि म फेरि के भन्छु भने यो बढ्ला भनेर नगरौँ,
अहिलेकै भ्यालुमा गऱ्यो भने पनि ठिकै छ, तर त्यो पोटेन्सियल हामीले नकार्न पनि मिलेन पोटेन्सियल, तर अहिलेको एटलिस्ट हाम्रो त सेफ नै छ।
अहिले थालो मिलेन। अथवा अर्को शब्दमा अहिले तपाईँको मैले जुन के अरे अब अहिले बिजुली 1 लाख युनिट बिजुली निर्यात गर्दाखेरि $6,000 हातमा परिराखेको ठाउँमा यो बिटकोइनको भाउ घटेर $10,000 आए पनि त घाटा भएन नि।
अँ अँ अँ
हिसाब त यो गरेँ नि मैले, बिटकोइन भाउ घट्यो अरे एकछिन मान्नुहोस् न, बिटकोइन भाउ घट्यो अरे 10,000 आयो अरे, त्यहाँ पनि घाटा छैन, $4,000 त फाइदै छ अझै पनि।
हो
That's where I'm coming from. राज्यले यो वैकल्पिक सदुपयोग चाहिँ सोच्न पर्यो, राज्यको ध्यान त्यता जाँदैन, जान्न पर्यो।
हो।
हामीले यो भनिरहेछौँ कि राज्यले भएभरको एसेटलाई चाहिँ लिक्विडिटीलाई चाहिँ ल र बिटकोइनमा इन्भेस्ट गर भने होइन। हामीले के भनेको भने चाहिँ जुन खेर गइरहेको छ या सरप्लस छ त्यसलाई चाहिँ सस्तोमा बेच्नु सट्टामा चाहिँ माइन गरौँ।
नो वे।
These are the reports. अब यसलाई कसरी अब नकार्ने भन्नुहोस् त?
होइन, यो कुराहरू हामी डिबेट गरेर बसेकै होइन। हामी त के भनिरहेको छ भने यो यस्तो एउटा अपर्च्युनिटी, गोल्डन अपर्च्युनिटी हो जुन चाहिँ तपाईँको वर्ल्ड इकोनोमीले प्रेजेन्ट गरेको छ, नेपालले डिभाइस गरेको होइन, यो संसारमा व्याप्त भइसकेको चिज छ।
एक्ज्याक्टली
अब भुटान जस्तो देशले चाहिँ गरिसकेको छ भने हामीले अनुकरण किन नगर्ने भन्ने मात्रै प्रश्न हो।
हो,
र जब म ढिलो गर्नु भएन। अब भन्नुहोस् अहिले बजेटको कुरा क्यापिटल एक्सपेन्डिचर हुन सकेको छैन भने 24 करोड डलरको तपाईँको हार्डवेयर सफ्टवेयर राखेर तपाईँ बिटकोइन माइनिङ गर्न थाले भएन र? फेरि धेरै टाइम लाग्ने होइन, अलिकति बढी टाइम लाग्ने, बिल्डिङ बनाउने हो, त्यो प्रिफ्याबकै बनाए भयो। हार्डवेयर सफ्टवेयर त के अरे सेल्फबाट किन्ने हुन्छ, गाह्रो छैन राज्यले चाहने हो भने।
मजाले।
अब IT विशेषज्ञ नेपालमा कमी छैन, अब नेपालका काम नेपाल विदेश गइरहेछन् भने राज्यले किन यता ध्यान नदिएको? राज्य सञ्चालकको आँखा खुल्न पर्यो, आँखा खुलेन।
अर्को part of this, part 2 of this भनेर भनेको तपाईँले डेटा सेन्टर्सको पनि कुरा गर्नुभएको छ है। अघि हामीले अलिकति थोरै डिस्कस गरेर गरेको थियौँ र अगेन यो अर्को यस्तो गोल्डन एग दिने हेन हो जुन चाहिँ we see it growing.
हो
अहिले यो ट्रेन्ड बिस्तारै सुरु भइरहेको मात्र देखिरहेको छ र यो वेभ राइड गर्न सक्यो भने राम्रो अपर्च्युनिटी पाउँछ।
हो। अब यो के अरे यो फेरि मैले चाहिँ भुटानको उदाहरण दिएँ, त्यो न्युज पढेर पनि यो न्युयोर्क टाइम्स मैले पढाएको थिएँ, यो 25 डिसेम्बरमा गएको महिनामा आएको रहेछ। त्यहाँ के चाहिँ थियो भने अमेरिकाको भर्जिनिया भन्ने राज्यमा जहाँ चाहिँ तपाईँ आइटीहरूको कम्पनी धेरै छन्, नयाँ IT कम्पनीले बिजुलीको कनेक्सन पाउन 7 वर्ष कुर्नुपर्छ।
हो, जेनरल बत्ती बिजुलीको नि कि लार्ज स्केलमा डेटा सेन्टरको लागि?
होइन होइन, डाटा सेन्टरलाई, डेटा सेन्टरको लागि उसले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको लागि तपाईँको 7 वर्षको कुर्नुपर्छ।
ओके ओके
अब त्यो भनेको मतलब नेपालको बिजुली त्यहाँ एक्सपोर्ट गर्ने भने होइन, जुन चाहिँ फिजिकली इम्पोसिबल छ, अब सेटेलाइटबाट जाँदैन। तर डेटा सेन्टर नै नेपालमा खोल्न सकिन्छ नि, त्यो किन नगर्ने? त्यसको पनि म अब यो फरक के भने बिटकोइन चाहिँ एक किसिमले स्पेकुलेटिभ भयो, भाउ घटबड भइरहन्छ। तर डेटा सेन्टर त धेरै सेफ हो नि, त्यहाँ स्पेकुलेसनको एलिमेन्ट छैन, बिल्कुल छैन। फेरि बिटकोइनभन्दा बढी लुक्रेटिभ रहेछ।
ए ओके हो र?
मैले बसेर हिसाब गरिरहेको छु। एउटा जिपियु तपाईँको के अरे अब एउटा मिड साइज इन्टरनेसनल हिसाबले चाहिँ तपाईँको मिड रेन्जको डेटा सेन्टरलाई मा चाहिँ 500वटा ऱ्याक, एउटा ऱ्याकमा 42वटा जिपियु राख्ने अरे।
ए अँ, data centers face 7 years of विराजले add blocker चलाएर। ऊ ओके
यही हो यो फाइनेन्स मैले न्युयोर्क टाइम्समा ल्याएको।
ओके
अनि यसको इकोनोमिक्स त्यही मैले जुन आफन्तको मैले कुरा गरेँ, उहाँसँग मैले नम्बर्स लिएको।
ओके
अनि एउटा मिड साइज डेटा सेन्टरको लागि चाहिँ हरेक ऱ्याकमा 42वटा जिपियु राखेर 500वटा ऱ्याक राख्यो भने त्यो मिड साइज हुन्छ अरे। अनि त्यसको लागि चाहिँ 21,000वटा 21,000 जिपियु चाहिन्छ, 21,000वटा जिपियु चाहिन्छ। अनि अहिले संसारमा यो जिपियुको रेभेन्यू रेट चाहिँ 2.5 to 3.5, $2.5 कि $3.5 पर आवर लिन्छ रहेछ।
ओके।
अब यो प्रोजेक्सनलाई हामीले to be on safe side हामीले $1.50 मात्र लियौँ। यो 500वटा ऱ्याक भएको 42वटा जिपियु हरेक ऱ्याकमा भएको डेटा सेन्टरलाई हामीले प्रोजेक्सन गर्दाखेरि अनि एउटा जिपियुको 300 वाट हुने रहेछ। 300 वाट भनेको एक घन्टामा के अरे 3 घन्टामा 1 युनिट बिजुली खाने रहेछ। भनेपछि तपाईँको अब एउटा जिपियु अथवा तिनवटा जिपियु चलाउन एक घन्टा चलाउन एउटा 1 युनिट बिजुली चाहियो। अनि त्यसको अतिरिक्त तपाईँको अब त्यो कुलिङ मसिनहरू चाहिन्छ, अरू रिसोर्सहरू चाहिन्छ। गर्दाखेरि यो बलपार्क नम्बर मैले युज गरेँ, एउटा जिपियु अपरेट गर्न 1 युनिट चाहिन्छ एक घन्टाको लागि भन्ने एजम्सन गरेर मैले प्रोजेक्सन गरेँ।
जस्तो कि जिपियु पाउन पनि वान पोइन्टमा त एकदमै सर्टेज छ अहिले। के छ अहिले पनि सर्टेज छ। यो वान पोइन्टमा के भएको थियो भने जिपियु त प्रायः प्राइमेरली युज हुने भनेको एनिमेसन्स, भिडियो गेम्सहरूमा थियो। I think 3-4 वर्ष अगाडि यस्तो यो क्रिप्टो र ब्लक चेनको क्रेज बढ्यो, मान्छेहरूले इन्डिभिजुअलले माइन गर्न थाल्दाखेरि मार्केटमा जिपियुकै सर्टेज, त्यो नर्मल गेमको लागि एनिमेसनको लागि पनि जिपियुहरू पाउन नै एकदमै ठुलो सर्टेज भएको थियो। हुन त अब अहिले एकदमै नयाँ नयाँ निकालिरहेको छ, सो त्यो होला नहोला भन्ने कुरा पनि छ फेरि।
होइन, केही महिना लाग्ला, तपाईँको अर्डर प्लेस गरेपछि त आइहाल्छ। तर फेरि अब यो अवस्था के भने त्यही एकछिन फेरि भनौँ, जुन भर्जिनियामा तपाईँको 7 वर्षपछि मात्रै पालो पाउनेहरूले उनीहरूलाई नै ल हामी डेटा सेन्टर काठमाडौँमा नेपालमा खोल्छौँ, जस्तै बनेपामा IT centre खोलेको थियो नि यिनीहरूले एकताका, त्यो चल्दै चलेन क्या के छ मलाई स्ट्याटस याद छैन।
त्यही त।
त्यसै गरी उनीहरूलाई नै निम्ता गरेर हामी हाम्रो सरप्लस इलेक्ट्रिसिटी यसरी सुलभ तरिका दिन्छौँ, तपाईँ यहाँ आएर डेटा सेन्टर खोल्नुहोस्, हामीलाई यति रोयल्टी दिनुहोस्, एक युनिटको $1 दिनुहोस् भन्नुहोस्, $1.50 दिनु भन्नुहोस्, किन गोइङ रेट 2.5 to $3.5 छ।
हो। ओके, हामीले अहिले पर युनिटको 1.5 तपाईँले भन्नुभएको छ, अहिले गइरहेको भनेको लगभग 0.5 to 0.7 सेन्ट्समा गइरहेको छ इलेक्ट्रिसिटी, 5 सेन्ट्समा गइरहेको छ भनेपछि त्यो अटोमेटिकली नै अलमोस्ट 30 टाइम्स बेसी भयो त्यो।
एजुम गरेर हो 5 सेन्ट, 5.4 सेन्टमा गएको छ भने उहाँ। भनेपछि नेपालमा डेटा सेन्टर खोल्न लगायो भने यो खेर गएको बिजुलीको त धेरै सदुपयोग हुन्छ नि।
हो।
अब यही नम्बर मैले हिसाब गरेको छु, जुन यो वर्ष तपाईँको 30 अर्बको बिजुली निर्यात गर्छु भने हो, त्यसलाई त्यो बिजुली भारतलाई बेच्नु अथवा विदेशमा बेच्नु सट्टा यो डेटा सेन्टरलाई दिएर $1.5 पर आवर लिने हो भने तपाईँको 5 अर्ब 86 करोड डलर स्टेट ट्रेजरीले पाउँछ। त्यो भनेको 791 अर्ब, 7 खर्ब 91 अर्ब रुपियाँ
लगभग 40% अफ our हाम्रो बजेट नै भयो त्यो त, होइन त?
सम्भावना छ। तर यो इनिसिएटिभ कसले लिने? अब हुन त अब उनीहरूको उहाँहरूको ज्ञान भएन। अब अहिले आज हामीले हाम्रो छलफलले उनीहरूलाई अलिकति ज्ञान आउला, तर उनीहरूले पहल त गर्नु पर्यो नि।
हो।
तपाईँको दलिनबाट पैसा त खस्दैन, छप्पर फाड्के देगा भन्छ नि हिन्दीमा, त्यस्तो त हुनेवाला छैन। केही त गर्नु पर्यो नि, राज्यले गर्नु पर्यो नि। अहिले फेरि डेटा सेन्टरलाई कुनै सफिस्टिकेटेड चिज होइन, तपाईँ जिपियु मगाउनुहोस्, अब सर्भर मगाउनुहोस्, पेरिफेरल मगाउनुहोस्, बिल्डिङ बनाउनु कुनै ठुलो कुरै भएन। त्यो गर्नुतिर नेपाल सरकारले इनिसिएटिभ लिन पर्यो, राज्यले इनिसिएटिभ लिन पर्यो। यो जुन हाइड्रो डलरको खेती हो नि, भारतलाई निर्यात गरेर डलर आम्दानी हुन्छ भने बस्नुभन्दा त्योभन्दा 30 गुणा बढी आउने रहेछ यहाँ भने यो नगरेर यो सधैँ त्यो के अरे सायद यो गुरु मन्त्र पनि होला, त्यही सिकाएर पठाएको पनि होला।
अहिलेको अलिकति अब यो दुईवटा टपिकमा त हामीले कुरा गऱ्यौँ, यो बाहेक अलिकता लार्जर स्केलमा कुरा गरौँ, जस्तो कि इकोनोमी हामीहरूको जुन स्टेटमा छ यो त 3-4 वर्ष 4-5 वर्ष भइसक्यो बेटर हुन्छ बेटर हुन्छ भन्दाखेरि झन् वर्स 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 भएको देख्छु र अहिले बेटर हुने म झन् पोसिबिलिटी नै देख्दिनँ यो पोइन्टमा चाहिँ, at least couple of years जति देख्न सक्छौँ। यहाँबाट बाहिर निस्किने यो अप्सन भएको है त अब अहिलेको लागि के के कुराले हामी अड्किरहेछौँ अहिले? जुन पर्चेसिङ पावर, किनभने हामीले इकोनोमी भने त्यत्रो ठुलो हिसाबले बुझ्नु पर्दैन, बेसिकली सबैजनाले बुझ्ने कुरा के हो भनेपछि हाम्रो पर्चेसिङ पावर घटाएको छ नि त, के कारणले यस्तो एफेक्ट भइरहेको छ? यो त इकोनोमी भनेर भनेको त साइकलमा हुनुपर्ने हो, यो त साइकल त एकदमै लामो ट्रेन्ड देखिरहेको छु, डाउनवर्ड ट्रेन्ड मात्र।
होइन, साइकलको पाङ्ग्रो नै पङ्क्चर भएपछि समस्या त्यो भयो नि। तपाईँले याद गर्नुभयो होला यो कोभिड र लकडाउन पछि इभन अमेरिकाले स्टिमुलस प्याकेज डिक्लेयर गरेको थियो, हरेक व्यक्तिलाई कति कति हजार डलर दिएको थियो, बाँडेको थियो।
हो
त्यसपछि इकोनोमी पिकअप गरे हो, जुन नेपालमा पुनरुत्थान भन्थ्यो।
हो।
अब यहाँ पनि अब त्यो कोभिड पछि यो पुनरुत्थानको लागि भनेर सजिलोसँग लोन दियो, राष्ट्र ब्याङ्कले ऋण प्रवाह गर्न दियो ब्याङ्कहरूलाई, त्यो ऋणहरू गलत ठाउँमा गयो।
स्टक मार्केटमा छिरायो मान्छेहरूले म्यासिभली नै।
र अब अवस्था के छ तपाईँको, जुन त्यो त्यति बेला फ्लेक्जिबल लचकता राष्ट्र ब्याङ्कले अपनाएको थियो, त्यसले गर्दाखेरि अहिलेको स्टल भएको छ इकोनोमी। त्यो मौकामा जुन यो इकोनोमीलाई रिभाइभ गर्नलाई के अरे कर्जा प्रवाह गर्न भनेर गरेको, तर ब्याङ्कहरूले सजिलो काम गरे, रियल स्टेटमा हाले। अहिले रियल स्टेट सेक्टर लगभग ध्वस्त अवस्था छ
रियल स्टेटमा स्टकमा हो सेम। यो उसको पनि त स्टक पनि त्यही भएको त नि, बबल क्रिएट भयो अनि त्यसपछि त्यो पिकमा त पुग्या पनि छैन नि, कतिजनाको मान्छे पैसा त्यहीँ त फसिरहेको छ।
होइन। अब नेपालको स्टक मार्केट चाहिँ फेरि मेरो हिसाब छुट्टै छ। कुनै पनि हदसम्म स्टक मार्केट चाहिँ त्यो स्टक मार्केटमा त्यो सेयरको भ्याल्यु त्यो कम्पनीको फन्डामेन्टल्स रिफ्लेक्ट गर्नुपर्छ।
Exactly, true true.
नेपालको कुनै पनि सेयर फन्डामेन्टल रिफ्लेक्ट गर्दैन। म यो
डिमान्ड सप्लाई मात्र हो यो हो।
त्यो पनि अझ अलग छ। म अघि यो demand सप्लाई कुरा गरौँ।
Okay okay,
अहिले चाहिँ मैले के सुनेको छु भने केही खेलाडीहरू उसलाई पैसा चाहियो भने म्यानिपुलेट गरेर भाउ बढायो, बढेको मोलमा ब्याङ्कसँग कोल्याट्रल राखेर लोन लियो
स्मार्ट.
अनि अन्त लगेर प्रयोग गर्यो। त्यसरी त्यो चङ्गा उडाए जस्तो भएको हो। समस्या त्यो हो। अब अहिले रियल स्टेट सेक्टर त के भने त्यसरी अन्धाधुन्द तपाईँको लोन डिस्बर्स गर्यो। अब उनीहरूले पनि अब त्यो मजासँग जग्गा किने, यता उता किने। अहिले त उनीहरूले उनीहरूको अपार्टमेन्टहरू बिक्री हुँदैन, हाउसिङ प्लटहरू बिक्री हुँदैन, जग्गाको भाउ तपाईँको आनाको 90-95 लाख पुग्यो, अहिले 75मा झरिराखेको छ।
हो
र मलाई आशंका के छ, अझ झर्छ, किनभने धेरैवटा ब्याङ्कको नन पर्फर्मिङ लोन बढाएको छ, नन पर्फर्मिङ लोन बढाएको छ, नन ब्याङ्किङ एसेट बढाएको छ।
हो,
अब नन ब्याङ्किङ एसेट भनेको के हो? उसले लिलाममा ब्याङ्क आफैले सकारेको, ऊ सधैँ त्यो बोक्न सक्दैन, उसले त्यो बेच्नुपर्छ। अब ब्याङ्कहरू त्यो नन ब्याङ्किङ एसेट बेच्ने बेलामा यदि बजारमा मार्केट भएन भने, डिमान्ड भएन भने
उसँग अड्क्यो त्यो पनि।
अनि भाउ अझ खस्छ।
हो
मैले चाहिँ अघि उदाहरण दिएँ, 90 लाखको 50 लाख पुग्यो भनेको छ, 50 लाखमा पुग्छ। यो तपाईँको 55-56 सालमा पनि भएको थियो। 55-56 सालमा मेरो व्यक्तिगत अनुभव, आनाको 3.75 भने जग्गा तर 57 सालतिर मैले 1.20 किनेको छु, खत्तै घटाएको छ। अहिले पनि अब त्यो इफेक्ट नआइकन माथि उक्लिँदैन। त्यो जुन बलुन बबल क्रिएट भएको छ नि, त्यो चाहिँ ब्रस्ट हुनुपर्छ, त्यो ब्रस्ट भएको छैन।
हो।
र अब दुर्भाग्यवश त्यो ब्रस्ट हुने क्रममा दुई चारवटा खराब ब्याङ्क आउट अफ बिजनेस हुन्छ। अहिले तपाईँको अर्को समस्या सहकारी हो। सहकारीकोमा जति मान्छेले पैसा राखेका हो त्यसको उत्पादनमूलक उपयोग भएन। अब कुन कुन टिभीमा हाल्यो त्यो नाम नलियो। त्यसै गरी अब फेरि हाउसिङमा पनि सहकारीकै पैसा गएको छ। त्यस्तै आएर तपाईँको यो के अरे लघुवित्तको हालत त्यस्तै छ। अनि अर्को अब मिटर ब्याजीहरूले तपाईँको त्यो जनतालाई शोषण गरेर, अब मैले लिखत देखाएको छु, अब 1000 रुपियाँ ऋण दिने, 20-25 हजारको लिखत बनाउने, अनि पछि उसको घर जग्गा लिलाम गरेर लिने।
यो सबै यो मिटर ब्याजीको जुन कुरा छ नि, मैले अलिकति नबुझेको, मान्छेहरूले त्यो नबुझ्ने गरिकन कन्ट्र्याक्ट बनाएर फस्या हो कि कसरी त्यस्तो इन्ट्रेस्ट बढ्छ?
काठमाडौँ उपत्यकामा नै पनि यो मिटर ब्याजीमा तराईको मात्रै मान्छे सम्झिन्छन्, काठमाडौँ उपत्यकामा नै पनि 1 लाख रुपियाँको दिनको 1000 ब्याज लिन्छन्। कति पर्सेन्ट हिसाब गर्नुहोस् त,
अब कति भन्यो त्यो त 65 नै पर्सेन्ट भयो त्यो त।
365%।
हो,
त्यो चलन छ, नबुझेर होइन। एक थरी मान्छेहरू के छ भने अफकोर्स not,
त्यो लिगल हो त? अनि कसरी त्यो इलिगली बनेको कन्ट्र्याक्ट भयो नि त कन्डिसन्समा, त्यसलाई कसरी यो लायबल होल्ड गर्न सकिन्छ त मान्छेलाई?
त्यही त
स्टेटले प्रोटेक्ट गर्नुपर्ने होइन त्यो कुरा?
अब यो हामी अर्कै ट्र्याकमा गयौँ, ठिक छ होइन।
होइन होइन, यो ट्र्याकमा पनि एकचोटि डिस्कस गरौँ त्यसलाई।
मैले यसमा बारे दुई चारवटा अन्तर्वार्तादेखि धेरै लेखहरू लेखेको छु, त्यही पनि अब भनौँ न 1000 रुपियाँ ऋण दिएको छ, उसलाई चाहिँ अब 36% ब्याज चाहिन्छ, लिखतमा 36 लेख्न मिल्दैन। अनि उसले त्यो 36ले प्रोजेक्ट गरेर तपाईँको अब 36% ब्याजले अब एक वर्षमा
ए प्रिन्सिपल नै चेन्ज गरिदिन्छ अमाउन्ट।
1,1360 भयो। प्रिन्सिपल नै बढाउँछ।
ओहो, मान्छेहरू त्यति अप्ठ्यारो परेको डेस्परेट सिचुएसनमा मान्नु पर्यो, साइन गर्नु पर्यो।
ए काठमाडौँ उपत्यकाकाले ल्याएछन्।
हो,
यहीँको एउटा हाउसिङ व्यवसायी चिनेको छु, जेल पनि गए, उसले त्यसरी 36% ब्याजमा पैसा ल्याएको थाहा छ मलाई। अझ के पनि गर्छ मिटर ब्याजीले भने तपाईँको अब मान्छेलाई व्यवस्था बाध्यता हुन्छ नि, अब के भन्छ, ल म तपाईँलाई 1 लाख चाहिन्छ, म 1 लाख ऋण दिन्छु, तर तपाईँको घर चाहिँ राजीनामा पास गरेर मेरो नाममा देऊ, न त दिन्न। धितो होइन, धितो होइन, पासै गरेर।
पासै गरिदिने।
अनि समस्या जड कहाँ भने त्यो ऋणीले आफ्नो किसिमले तिर्छ पैसा, तिरिसकेर पनि त्यो घर फिर्ता गर्दैन, जग्गा फिर्ता गर्दैन। यो त ठुलो पीडा हो नि। यहाँ तपाईँ न्युजमा हेर्नुभयो होला, कति 50 60 70 दिन लगाएर पैदल हिँडेर यहाँ आएको थिएँ म, उनीहरूसँगै घुमेको छु।
हो।
म त्यो के अरे यो रत्न पार्कमा म उनीहरूसँगै बसेको छु। त्यहाँ त्यो के अरे नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि उनीहरूलाई आएर पिट्या छ। त्यो त छुट्टै एउटा छ। यस भने मतलब नेपालको भयभरको पैसा छ नि गलत तत्त्वको हातमा पुगेको छ, मिटर ब्याजीहरूको, अनि पछि यो लघुवित्तवालाहरूको, सहकारीवालाहरूको। ब्याङ्कको त अब वैधानिक मान्नु पर्यो, तर के अरे प्रोडक्टिभ युजमा गएको छैन, जान सकेको छैन। अब ब्याङ्कहरूलाई पनि सजिलो, अब सेयरमा लोन दिन सजिलो, उद्योगले दिन गाह्रो, कृषिमा दिन गाह्रो, उनीहरू सजिलो गयो। तर अब त्यही कारणले नै अब ब्याङ्कहरू आफै फस्दैछन्।
यो जुन हिसाबले यो एउटा साइकल सुरु भएको छ नि त, साइकल अफ फियर भनौँ न, जस्तो कि सहकारीहरूको यत्रो सबै यो गडबड गरेको फसेको न्युजहरू बाहिर आयो, त्यसपछि मान्छेहरूलाई के भयो भने चाहिँ ओभरअल फाइनेन्सियल इन्स्टिट्युसनमाथि नै एउटा कन्फिडेन्स ड्रप भयो। जस्तो मेरै घरमा कुरा हुन्छ, ब्याङ्कमा राखेको पैसा ब्याङ्क भोलि डुब्यो भने भन्ने काइन्ड अफ कन्भर्सेसन हुन्छ, जबकि मेरो बुवा नै फाइनेन्सियल इन्डस्ट्रीमै सबै आफ्नो करियर बिताउनु भएको मान्छे हो है। अनि यो मेरो घरको मात्र कुरा होइन, थुप्रै घरहरूको कुरा हो। यसो यो कन्भर्सेसन आउनु थालेछ कि अब यो जसरी कोअपरेटिभ्सहरू डुबेछ, भोलि ब्याङ्क डुब्नु थाल्यो भने के हुन्छ, यस्तो किसिम। अनि तपाईँले पनि अघि भन्नुभयो जब बबल बर्स्ट हुन्छ दुई तिनवटा ब्याङ्कहरू चाहिँ जान्छ, त्यो पोसिबिलिटी एकदमै म्यासिभ नै हो त्यो।
जहाँ
त्यस्तो केस
नन पर्फर्मिङ लोन र नन ब्याङ्किङ एसेट धेरै हुने ब्याङ्कहरू जान्छन्।
सो त्यस्तो केसमा हामीहरूको फन्ड्स प्रोटेक्टेड त हुँदैन, सर्टन अमाउन्ट मात्रै हुन्छ मिनिमम 5 लाख।
5 लाखसम्म इन्स्योर्ड छ अरे,
अनि यो त ठुलो प्रब्लम देखिरहेको छु त म।
ठुलो प्रब्लम। तर राज्यलाई वास्ता छैन नि, राज्यलाई वास्ता छैन नि। अब अलिक फेरि अर्को ट्र्याक चेन्ज गर्नुपर्ने अवस्था आयो। अहिलेको संविधानमा समाजवाद उन्मुख लेखा छ भने अब सोसियलिस्ट हुनु पर्यो। अब पञ्चायती संविधान चाहिँ मिश्रित अर्थव्यवस्था थियो भने त्यति बेला राज्यले पनि उद्योग सञ्चालन गर्थ्यो, निजी क्षेत्रमा उद्योग सञ्चालन गर्थ्यो। अहिले यो समाजवाद उन्मुख भएपछि राज्यले उद्योग सञ्चालन गर्न नमिल्ने त होइन नि, गर्दैन। यो पुरै
गर्नुपर्ने नै राज्यले होइन र सोसियलिस्ट कन्ट्रीमा त।
हो त। अब यहाँ के भयो भने अर्को उदाहरण दिन्छु, सर्वोच्च अदालतसम्म पनि मिसगाइडेड छ। मैले सोसियल नेटवर्कमा क्वेसन गरेको छु, एउटा फैसलामा नेपालले खुला अर्थनीति आत्मसात गरेको छ भनेर फैसला लेख्यो। अनि मैले संविधान पल्टाएर हेरेँ, कहीँ पनि छैन। बरु प्रस्तावनामा समाजवाद लेखाएको छ, अनि तल आर्थिक पार्टमा समाजवाद उन्मुख लेखाएको छ। भनेपछि इभेन जुडिसियरीमा पनि यो जुन यो अमेरिकन स्टाइल लिबरल छ भन्ने भ्रम छ, जहाँ कि होइन। समाजवाद उन्मुख भनेपछि त राज्यले नै इनिसिएटिभ लिएर इन्डस्ट्रीहरू खोलिदिएर, अझ यसरी भन्नु, जुन उद्योग निजी क्षेत्रले खोल्न सक्छ let them do it, जुन निजी क्षेत्रले सक्दैन, निजी क्षेत्रको क्षमता बाहिर छ, त्यो राज्यले गर्नु पर्थ्यो।
True.
रोजगार तब नै सिर्जना हुन्छ। फेरि उदाहरण पनि हो नि त्यो। जसरी अब तपाईँको चिलिमेको कुरा गरौँ, जलविद्युतमा चिलिमेले तपाईँको निजी क्षेत्रको पैसा ल्याएर लगानी गरेर तपाईँको लाभांश बाँड्न सकेको हुनाले अहिले धेरै आइपिपीहरू आएको छ, निजी क्षेत्रका जलविद्युत उत्पादकहरू आएको छ। त्यसै गरी राज्यले तपाईँको उद्योगहरू फटाफट खोल्ने, राम्ररी सञ्चालन गरेर देखाउने। तर अब दुर्भाग्यवश फेरि त्यो हुँदैन। राज्यले गरे त राजनीतिकरण गर्छ, भर्ती केन्द्र बनाउँछ, त्यसको तपाईँको स्रोत साधन दुरुपयोग गर्छ। अब नेपाल वायु सेनाको कुरा गरौँ, तपाईँको नेपाल वायु सेनाकोमा जेट चाहिँ 4वटा छ, तर डोमेस्टिकको लागि एउटा पनि छैन बाँकी। अब त्यो राज्यले हो नि, तर राज्यले राम्ररी चलाएको भए त्यो हुने थिएन। अरू देशमा पनि सरकारले तपाईँको एयरलाइन्सहरू चलाएको उदाहरण छन्, होइन र? तर त्यसरी चलाउँदैनन्। अब जो मन्त्री भयो उसको त्यो आफ्नो निजी एयरलाइन्स भयो, अनि उसले दुरुपयोग गर्न थाल्छ, अनि सचिवहरूले उसको नक्कल गर्छ। समस्या जड त्यो हो। अब इन्डियाको कुरा गरौँ, इन्डियामा एयर इन्डिया गभर्मेन्टको थियो, अब त्यो चाहिँ राम्रोसँग चलाउनु सकेन, घाटामा धेरै गयो। अब 1-1.5 वर्ष अगाडि टाटालाई फेरि जिम्मा दियो, निजीकरण गर्यो। अब निजी र सरकारीमा फरक के हुन्छ भने, निजी भयो भने यदि घाटामा गयो भने मेरो घर खेत लिलाम हुन्छ भन्ने हुन्छ, म मेरो घरबार हुँदैन भन्ने हुन्छ। अब सरकारीमा डाइरेक्टर चेयरम्यान जो बसे पनि उसलाई फरक पर्दैन, संस्था घाटामा गए पनि फरक पर्दैन।
हो,
तर यदि इमान्दार नेतृत्व संस्थामा दिने हो भने मन्त्रीदेखि नै हुनु पर्यो। अब भनौँ न, अब त्यहाँ एनइएकै कुरा गर्दाखेरि एनइएमा तपाईँको मन्त्रीले एनइएभित्र आफ्नो अफिस खोल्न गयो, तपाईँले सुन्नुभयो होला। त्यो त हस्तक्षेपको चरम उदाहरण हो नि। त्यो मन्त्रीले त्यो एनइएमा गएर के गर्ने? ठेक्कापट्टा सदर गर्ने, लाइन काट नकाट लाइन जोड भन्ने होइन नि। त्यो राजनीतिक हस्तक्षेपको चरम उदाहरण हो। तर यस्तो भएसम्म सुध्रिँदैन। तब जबसम्म तपाईँ अहिले त कस्तो भने नाम चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ, तर वास्तवमा के अरे खुला बजार अर्थनीति छ, त्यो पनि स्वच्छन्द र छाडा, नियमन अनुगमन हुँदैन, गर्दै गर्दैन। फेरि सहकारीको उदाहरण लियो, सहकारी ऐन आफै खराब छैन, सहकारीको अनुगमन सुरुदेखि राम्ररी गरे भए, रेगुलेट गरे भए आज यो अवस्था आउने थिएन, कहिले गरेन।
फलो नगरेको हो।
सहकारीमा तपाईँको प्राकृतिक व्यक्ति मात्रै मेम्बर हुनसक्छ, सदस्य हुनसक्छ र उसले मात्रै ऋण लिन पाउँछ, संस्था लिन पाउँदैन। तर यहाँ त संस्था लिएको देखियो।
अनि यो ट्रेन्ड नेपालमा जहाँ पनि देख्छु म, पोलिसी लेभलमा पोलिसी चाहिँ एकदमै राम्रो हुन्छ, तर इम्प्लिमेन्टेसनमा आएपछि त्यो चुक्छ कि। सो त्यो पोलिसी बनाउनुको के कतिको पर्पस फुलफिल भयो भन्ने कुरा हो।
होइन, पोलिसी चाहिँ त्यो अब कहाँको template copy paste गर्छन्। अब तर यो अर्को एउटा पाटो के भने यो अमेरिकामा 1920s great depression आएको थियो, अनि त्यसको कारक थियो saving and loan cooperative.
Okay, कसो के कारणले कसरी?
जस्तै अहिले हाम्रो ऋण के अरे ऋण र के भन्छ निक्षेप ऋण सहकारी भन्छ नि, त्यहाँ पनि सेभिङ र लोन कोअपरेटिभ थिए।
ओके,
नेपालमा जसरी अहिले सेभिङ कोअपरेटिभहरू कोल्याप्स भयो नि 1920s तीहरू कोल्याप्स यसै गरी कोल्याप्स भएर डिप्रेसन आएको, जुन 1929मा अन्त्य भएर बल्ल माथि उक्ल्यो। अहिले यो सहकारीको समस्या चाहिँ यो अब हामी ठुलै डिप्रेसन जाने शङ्का छ मलाई। अहिले पनि सायद बिग्रिएको छैन होला लगाम हातमा लिने। तर अब सहकारी कुरा गर्ने मलाई हाँसो, अब मेरै आफ्नो अब कलिग पनि अब हामीले क्याम्पसमा सँगै पनि पढायौँ, मेरो विद्यार्थी पनि थिए। सहकारी पैसा फस्यो मेरो सर भन्छ, कति भने 50 लाख रे। My goodness, प्रबुद्ध मान्छे, पढालेखा मान्छे, कलेजमा पढाउने मान्छे, त्यत्रो धेरै ब्याज बढी आउँछ त्यत्रो सहकारी राख्ने।
धेरैजना फसे त्यही कारणले हो।
फेरि सहकारी आफै खराब होइन, खराब होइन। त्यो सहकारी ऐन तपाईँको अनुसार के अरे रेगुलेट नियमन अनुगमन गरेको यो हुने अवस्थै थिएन, तर गर्दै गरेनन्, कहिल्यै गरेनन्, अहिले पनि गरेका छैनन्। अब भन्नुहोस् न, निजी क्षेत्रको उद्योगहरू नै भन्नुहोस्, अघि तपाईँले के अरे उद्योगहरूलाई उद्योगपति के के भन्नुभयो नि, त्यो कारण के? अनुगमन नियमन नभएर उनीहरू छाडा छोडाएको छ, स्वतन्त्र छोडाएको छ।
हो,
के तपाईँको अरू देशको उद्योगहरू त्यस्ता छन् र? अहिले मैले एउटा समय रतन टाटाले भनेको छ, उद्योगपति र व्यापारीमा के फरक हुन्छ भने व्यापारीले मुनाफा मात्रै हेर्छ, उद्योगपतिले देशको विकास सोध्छ। हाम्रा उद्योगपति देशको विकास सोच्दैनन्, दुर्भाग्य त्यो हो। उद्योगपति त्यस्तो हुनुपर्छ जसले चाहिँ मैले उद्योग खोलेको भनेको नाफा मलाई चाहिन्छ, यो तपाईँको यो गाडीमा लुक्रेटिभ चाहिँ के अरे चाहिन्छ नि, लुब्रिकेन्ट चाहिन्छ नि, नाफा नभइकन चल्दैन, लुब्रिकेन्ट चाहिन्छ। तर एक्जोर्बिटेन्ट नाफा गर्नुहुन्न। उद्योगले ठिक्क अब रिटर्न इन्भेस्टमेन्ट चाहियो, अब आफ्नो सेयर होल्डरलाई डिभिडेन्ड दिनु पऱ्यो, हुनुपर्ने। तर यहाँ त पनि उद्योग नै व्यापारी गरे स्तरीय दिनको रातारात करोडौँ कमाउनु पर्ने गरी गर्छन्। त्यो किन भइरहेछ, सम्भव भएको छ भन्दाखेरि तपाईँको सरकार उदासीन छ, उसले नियमन अनुगमन गर्दैन। फेरि अब तपाईँ सरकारमा बस्नेको पनि बाध्यता छ नि, उनीहरूलाई पार्टी चलाउनु परेको छ, कार्यकर्ता पाल्नु परेको छ, पैसा अब नोट छाप्न मिल्दैन, अनि उद्योगपतिहरूले दिने हो, चन्दा दिने हो, अनि चन्दा दिनेलाई कडिकरा गर्न मिलेन, सायद त्यो होला।
मेन कन्सर्नको कुरा के भन्नुहुन्छ, I think हामी ऱ्यापअप पनि गर्छौँ छिटै।
हुन्छ,
मेन कन्सर्नको कुरा के भन्नु भनेपछि यहाँबाट अब हामीले प्रब्लम्सहरू त रेकगनाइज गरेको छु लार्जर स्केलमा, यो इकोनोमीमा के भइरहेको छ भनेर कतिजनाले, तर यसबाट निस्किने कसरी भन्ने कुरा चाहिँ यो अलिकता प्र्याक्टिकल पर्सपेक्टिभमा इन अ वे जुन इम्प्लिमेन्ट पनि होला त्यो हिसाबले चाहिँ त्यो सल्युसन हामीले देख्न नसक्या हो कि?
Not really, not really. अहिले भनौँ न, या त राज्यले नै 23 करोड 24 करोड डलर लगानी गरेर डाटा सेन्टर खोलोस् र अनि ल हामी डाटा सेन्टर सर्भिस दिन्छौँ भने इन्भाइट गरोस्। अहिलेकै छ नि यो तपाईँको एउटा डाटा सेन्टरबाट वर्षमा तपाईँको 791 अर्ब 7 खर्ब 91 अर्ब रुपियाँ आउँछ नि। यो धेरै बेर लाग्ने कुरा होइन, धेरै बेर लाग्दैन। यो जुन अहिले खाडलमा जाकिया छ नि, चक्का गाडीको चक्का खाडलमा जाकिया छ, त्यसलाई ज्याक लगाउनु पर्यो। ज्याक लगाउनु त यो डाटा सेन्टरले पनि काम गर्न सक्छ नि, फेरि धेरै 3-4 महिनामा तयार हुन्छ। तर इनिसिएटिभ राज्यले लिनु पऱ्यो नि, अथवा उनीहरू बोलाए पनि ल राज्यले 24 करोड डलर खर्च नगर्ने, लगानी नगर्ने अरे, तर त्यहाँ डाटा सेन्टरमा स्पेस नपाएर, इलेक्ट्रिक कनेक्सन नपाएर बस्याहरूलाई ल आउनुहोस् हामी दिन्छौँ इलेक्ट्रिसिटी, हामीसँग यति सरप्लस छ, सरप्लस देखियो नि तपाईँको। अब जुन यो एक वर्षमा 30 अर्बको बिजुली निर्यात गर्ने भनेको छ, त्यो भनेको 4 अर्ब 5 करोड युनिट बिजुली हो। 4 अर्ब 5 करोड युनिट बिजुली त हामीसँग सरप्लस हुने भयो नि यो वर्ष जम्मा भने, त्यति बिजुली चाहिँ अर्को वर्ष हामी सेल गर्न सक्छौँ, अझ बढ्ला भने। अब उनीहरूलाई हाम्रो यस्तो छ, ल तपाईँहरू यहाँ त हामी डाटा सेन्टर खोल्छौँ, तपाईँहरू त्यसो फाइदा लिनुहोस्, हामीलाई पर आवर $1.5 दिऊ भन्नुहोस्। होइन भने ठिकै छ, हामी जग्गा दिन्छौँ, तपाईँहरू डाटा सेन्टर खोल्नुहोस्, हामीलाई रोयल्टी यति दिनुहोस्, बिजुली हामी दिन्छौँ,
फेसिलिटेट मात्र गरिदिने हामीले।
सकिन्छ नि।
हो।
यो जुन तपाईँको स्ट्रेट ज्याकेटमा फस्या छ नि, निस्किने ठाउँ उपाय छ, यही पनि हो, बिजुली नै पनि हो एउटा। बिजुली त्यो भारतलाई दिएर डलर आउने संसारमा सपनाले होइन कि नेपालभित्रै डेटा सेन्टर खोलेर अनि अब भनौँ न राज्य कोषमा अब के अरे झन्डै 8 खरब रुपियाँ आएपछि एक वर्षमा इन्कम ट्याक्स मात्रै तपाईँको छुट दिनुभयो भने हरेक इन्कम ट्याक्स तिर्नेले अहिले त मिनिमम कमाउने पनि 1% ट्याक्स तिर्नुपर्छ भने त्यो 1% मिना गर्ने हो भने त्यति एक्सटेन्टले उसको त पर्चेसिङ पावर त बढ्ने भयो नि, अनि इकोनोमी त स्ट्याग्नेसन माथि उक्लन सक्छ नि।
हो। ओके, I think हामीले we made our point. I think यो कन्भर्सेसन स्टार्ट गर्नु जरुरी थियो। Thank you so much approach गर्नुभएकोमा। होपफुली यसबाट केही न केही फ्रुटफुल आउटकम आउला या आओस्। त्यति भन्दा I think आजको सकाउनु पऱ्यो। Anything at last you'd like to add?
No thanks, धन्यवाद, नमस्ते।
हस् हस्, ल, thank you so much. हस्।